दर्शकवृन्द, सानो नानी 9 वर्षीय रश्मि मानसिक रोगी भइसकेपछि यो परिवारमा वज्रपात परेको छ। नानु किन नबोल्ने?
के हो?
कहिले काहीँ त मर्न पाए पनि आनन्दै हुन्थ्यो, यस्तो दुःख देख्नभन्दा। क्या पत्ता म मरेर जान पाए यो छोरी पो ठिक हुन्थ्यो कि पनि भन्छु को हेर्नु।
र सानो नानु रश्मि सुनार यति बेला 9 वर्षको हुनुभयो र हजुर दुधु खान्छु, बुबु खाने अहिले खाम्न भैँसीको है।
मैले बुबु खान्छु।
दर्शकवृन्द, यति बेला हामी गुल्मीको इस्मा गाउँपालिकामा आएका छौँ र सानी नानी मानसिक रोगी छन्, असाध्यै गाह्रो पर्यो, हामी समस्यामा पर्यौँ, एकपटक आउनुहोस् न भन्ने कुरा गरिसकेपछि आज हामी उहाँलाई भेट्न आएका छौँ। दिदी नमस्ते।
नमस्ते, मेरो नाम सुनिता।
हजुरको नाम? सुनिता।
हजुर,
नानु, नानु नमस्ते।
नाना
नमस्ते गरिदियो
नमस्ते। तिम्रो नाम के हो?
रोशनी।
रोशनी। तिमी कति वर्ष भयो?
मम्मी
है।
तिमी पढ्छौ? नचलाउ न, नचलाउ न, नचलाउ, नचलाउ, नचलाउने एकछिन नचलाउ।
बनेको
नचलाउको नचलाउको चलाउने नि त्यसले।
चोरा चोरा
चुरा अहिले लगाउले है।
छोरी मानसिक रोगी छ, साह्रै गाह्रो पर्यो, एकपटक आउनुहोस् न, केही सहयोग जुट्थ्यो कि भन्ने कुरा गर्नुभएको थियो।
चोरा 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 चोरा
हजुर हजुर।
के भएको नानीलाई दिदी?
चोरा चोरा
नानीलाई त त्यही अब पहिला त्यस्तो अब चोरी फाइ जस्तो पनि भयो होइन।
चोरा
त्यसको बाद फेरि अब त्यो चोरी फाइ त होइन होला जस्तो पनि लाग्छ हेर्नु। अब यत्रो समयसम्म 4 घन्टा 5 घन्टा
चोरा
यसो नानी
पल्टिनु,
बनेको चोरा
एकछिनपछि किन्ने है।
4 घन्टा 5 घन्टा पल्टिन्छ।
पख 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 नानी, यसो पख न पख।
मानसिक रोगी हो कि यस्तो भएको।
के चाहियो नानु?
चोरा।
चुरा त दिँदिनँ, चुरा एकछिन। दर्शकवृन्द, नानी भर्खर 9 वर्षकी पुगिन् र उनी मानसिक रोगी छन् भन्ने कुरा आमाले गर्नुहुन्छ। कुरा गर्दा पनि कति बेला के कुरा गर्छिन्, कति बेला के कुरा गरिरहेकी छन्, चुरा लगाउँछु भन्ने कुरा गरिन्। छोरी 9 वर्षकी पुगिन्, के भएको नानीलाई?
हजुर, नानीलाई त त्यही मानसिक चाहिँ भएको।
मानसिक रोगी छन्।
हजुर,
उनले के बोले, के गरे, के खाए थाहा पाउँछिन्?
थाहै छैन उनलाई त अब के कस्तोसित कस्तो बोल्ने, कस्तोसित कस्तो बोल्ने। अब हजुरहरूलाई त पापा भन्छ भनिसके आफू आफ्नो पापा तक चिन्दैन ऊ छोरीले। र त्यही अब के भएको म त केही जान्न सकिनँ, उपरवालाले जानुन्। अब यसको इलाज गराउन नि सकिनँ हेर्नु, बहुत दुखी हुनाले। अब त्यो छाक टार्नै मुस्किल छ त, अब इलाज कसरी गराउनु होला भन्नु त। यो छोरीको इलाज होला कि नहोला कि भन्ने त्यही सम्झ्छु हेर्नु, त्यही सम्झन्छु। त्यही भएर हजुरसँग मैले गुहार मागेँ कि हजुर यो छोरीको इलाज गरिदिनु होला, जतिजनाले सुन्नुभएको छ। अब यो छोरीको मानसिक भनौँ कि अब चोरीफाइको भनौँ कि म त केही बुझ्न सकेको छैन। अब भगवान्ले बुझुन्, मैले त केही जानेन हजुर।
तपाईँ छोरीलाई सँगसँगै लिएर हिँड्नुहुन्छ जाँदा पनि है?
जहाँ जाँदा पनि यस्तै हो सर। म उता टोइलेट जाँदा तक मैले सँगसँगै हो हेर्नु, एक सेकेन्ड छोड्न आउन्न। छोडेपछि त अब कहाँ कहाँ भाग्छ। त्यही भएर अब कहिले कहाँ जाने खोज्न, अब त्यो सम्मतिर जाने होइन हेर्नु, खालि कता ढिक छ, कता भिड छ, कता जङ्गल छ, त्यस्तोमा जान्छ हेर्नुहोस्। त्यही भएर मैले एक सेकेन्ड यो छोरीलाई मैले छोड्दिनँ हेर्नु।
अब उपचार गर्ने हो भने त ठिक हुन्थ्यो होला दिदी, लैजानु भएन
हजुर नै लान सकिनँ, मेरो स्थिति भएन हेर्नु, बहुत कमजोरी हुँदाखेरि मैले लान सकिनँ हेर्नु।
पैसाको अभावले है।
हजुर, एकदम पैसाको धेरै नै अभाव छ हेर्नु मलाई। र पैसाको अभाव हुन्नथ्यो भने त लगेर पनि जान सक्थेँ, आजसम्म ठिक पनि गराउँथेँ, तर बहुत अभाव हुनाले।
के गर्नुहुन्छ, के काम गर्नु, खाने कसरी हो, के हो खाने बाटो के छ यहाँ?
खाने त अब के भनौँ र हजुर, अब म यसै यही नानीलाई हेरेर बस्ने हो। बुढो जानुहुन्छ, त्यही दिनको 500 रुपियाँ कमाउनुहुन्छ, त्यसले के नुन आउँछ, के दाल आउँछ, के चामल आउँछ हेर्नु। 13 सालकी छोरी छ, ऊ त्यही स्कुलको छुट्टीका दिन शनिबारको शनिबार मेलामा जान्छ।
हजुर,
म त जान पाउन्न, अब यसैलाई हेर्न पर्यो।
तपाईँ छोरी सँगसँगै हिँड्नुहुन्छ है।
हजुर
दर्शकवृन्द, 9 वर्षकी बहिन नानी मानसिक रोगी छन् भन्ने कुरा आमाले गर्नुहुन्छ। उनी के बोले, के खाएँ, कहाँ जाँदैछु केही पनि थाहा हुन्न रे। आमा पछि पछि हिँड्नुहुन्छ, आमालाई लिएर हिँड्नुहुन्छ। आमा भन्नुहुन्छ छोरी यस्तो छ, घरमा खाने खर्च छैन, उपचार गर्न लैजान मन छ, उपचार गराउने मन छ, तर हामीसँग पैसा छैन, पैसाको अभाव छ भनेर आँखाभरि आँसु लिनुभएको छ। आमा रुनुभएको छ। साह्रै दुःख छ है।
हजुर, एकदमै दुःख छ हेर्नु। म त यही सोच्छु कि आज मेरै अगाडि मेरो छोरीको इलाज भयो भने मेरो सकेपछि के होला भनेर त्यही भएर हजुरसित मैले गुहार मागेकी हेर्नु। कालगतिका दिन हुन् हेर्नुहोस्, आज छौँ भोलि के पत्ता पाउँ छैनौँ। त्यही भएर यो छोरीले मेरा सेका पछाडि दुःख नपाओस्, मेरो परान छँदैछ मैले इलाज गर्दै भने पर आफ्नो दुःख त गरेर खालि भनेर हजुरहरूसित मैले गुहार मागेकी सर।
सबभन्दा गाह्रो कुन बेलामा हुन्छ?
गाह्रो त त्यही उसमा के भन्छन् त्यही चक्कर आएर पल्टिन्छ, त्यति बेला धेरै नै गाह्रो हुन्छ हेर्नु।
बेहोस हुन्छन्?
पुरै 5 घन्टा 4 घन्टा कहिले 6 घन्टा हेर्नु। पहिला पहिला कति 6-6 महिना हुन्थ्यो, अहिले पुरा महिना महिना हुन्छ हेर्नु। अब त्यस्तो अहिले देख्नुभयो हजुरले त्यो पल्टेको त त्यो फेरि दिनदिनै दिनको 10 फेरा 12 फेरा हुन्छ हेर्नु। हजुर हजुर एक्कासी त्यस्तो पल्टिने हो।
एक्कासी बेहोस हुन्छन् है?
अहिले त त्यो अलिअलि हल्का हल्का पल्टाउँछ, नत्र त्यो जब पल्टाउने बेलामा त एकदमसित चक्कर आएको बेलामा पल्टिने नि त त्यो 4 घन्टा 5 घन्टासम्म पल्ट्यो पल्ट्यो।
अनि यिनी स्कुल जाँदैनन्?
नै स्कुलमा त मैले भर्ना अब सरहरूसित कुरा राखेँ, सर मेरो छोरीलाई राखिदिनुहोस्, मैले दुःख गरेर खाना पनि सकिनँ यही छोरीको पछि पछि हिँड्दाखेरि भन्दाखेरि हामीले यस्तो बच्चालाई कसरी राख्न सक्छौँ, तपाईँहरू आएर यहाँ आएर सँगै बस्नुहोस्, यो बच्चाको छुट्टी नहुने बेलासम्म तपाईँ बस्नुहुन्छ हामीले पढाइदिन्छौँ, बस्नुहुन्न हामीले तपाईँको छोरीको जिम्मा ल्याउन सक्दैनौँ भनेर सरहरूले पनि भन्नुभयो।
ठिक छ। नानु, नानी के लगाएको यो? के लगाएको? तिम्रो नाम के भनिदेऊ त?
भनिदिउ, नाम बताइदिउ।
नाम के हो? रश्मि के हो?
सुनार भन।
रश्मि सुनार हो। अनि तिमी बिरामी छौ?
हजुर भन।
हजुर।
ए, अनि तिमी त आफै दौडिने, आफै के अरे कहाँ जाने के बोल्ने केही थाहा पाउन्नौ रे हो?
हजुर भन।
हजुर।
मलाई किन यस्तो हेरेको त? मलाई चिनेको थियौ र? हँ नानु,
हजुर भनेको।
हजुर।
किन नबोल्ने?
के हो?
किन रिसाइछौ त मसित?
हजुर।
रिसाइ छैन भन।
सिजे।
रिसाइ छैन भनेको।
सिजे।
अनि जाम है काठमाडौँ उपचार गर्न,
सिजे।
छिटो जाने,
हुन्छ भनेको।
हुन्छ है।
मलाई उपचार गर्न लैजानुहोस् भन।
हजुर।
मलाई हुन्छ भन।
जाम है उपचार गर्न।
हुन्छ है।
अनि म को हो?
म है।
म को हो?
म है।
मम्मी खै?
मम्मी हुनुहुन्न।
मम्मी हुनुहुन्न?
मम्मी हुनुहुन्न।
उहाँ को हो?
म।
उहाँ को हो? बाबा खै?
बाबा त कुनै त छैन क्या।
भनेपछि उनलाई केही होस छैन भनेको मम्मी हुनुहुन्न भन्छन्, बाबा थाहा छैन भन्छन् है।
केही पत्तै छैन को। ल हेर्नु, केही थाहै छैन हेर्नु। तेरो बाबा को हुनु भन्दा नि थाहा छैन, भाइ बहिनी दिदीहरू कहाँ गयो भन्दा कुनै त मलाई के सत भनिदिन्छ। अब मम्मी खै भन्दाखेरि हुनुहुन्न भनिदिन्छ। अब यस्तोलाई के भन्नु ल भन्नु त,
साह्रै गाह्रो भएको छ दिदी है।
कति हो कति गाह्रो भन्नुहुन्छ भने त अब के गर्नु, मान्छेले एक मुठी परान छ भने परान हाल्न सकिने रहन्छ र हेर्नु, तर गाह्रो भन्ने त कति कति छ हेर्नु। यही छोरीका गर्दाखेरि पनि परान हाल्न सकी छैन क्या हेर्नु। म त मरेर जाम्ला हेर्नु, दुःख पाउनु त यही छोरीले हो भनेर गाह्रो परे पनि मान्छेलाई जस्तो परे पनि सहन पर्ने रहेछ क्या हेर्नु। कहिले काहीँ त त्यस्तो हुन्छ क्या सर, छोरछोरी यस्ता छन् हेर्नु। अब फेरि यत्र थोरै पनि छैनन् चचर बहिनी छोरछोरी हेर्नु। अहिलेको जमाना पालन पोषण यिनको लवाइ खवाइ पढ्दाखेरि कति हो कति गाह्रो भएको छ हेर्नु मलाई। कहिले काहीँ त मर्न पाए पनि आनन्दै हुन्थ्यो यस्तो दुःख देख्नभन्दा। क्या पत्ता म मरेर जान पाएँ यो छोरी पो ठिक हुन्थ्यो कि पनि भन्छु क्या हेर्नु। बहुत मन दुख्छ हेर्नु।
होइन, त्यस्तो मर्ने कुरा गर्न हुन्न दिदी, तपाईँ बाँच्नुपर्छ, छोरछोरीको लागि भए पनि बाँच्नुपर्छ, छोरीलाई ठिक बनाउनुपर्छ।
हजुर
तपाईँ मरेर सबै कुरा ठिक हुने त होइन, होइन र?
हजुर हजुर एकदमै
अनि अब घरमा खानेकुराहरू कसरी म्यानेज गर्नुभएको छ, कसरी ल्याउनुहुन्छ, के गर्नु? काम पनि सधैँ पाइन्न होला बाहिर।
पाइन्न। कहिले काहीँ हेर्नुहोस् उही मौका चानसले आउने हो त काम पनि, बुढा पनि यतै हुनुहुन्छ, ती विदेश पनि जान्छु भनेर कतिचोटि भिसा लाउनु भयो, जहाँकाले पनि खाइदिएका छन्, पैसा काट्दै भिसा लाउँदै हेर्नु कति ऋण लाहा त्यो पनि। अब त भिसा पनि आउन्न हेर्नु, त्यही ढुङ्गा थिएछ नि दिनको 500 रुपियाँ कमाउने। त्यही 13 सालकी छोरी जान्छ छुट्टीको दिन, हर छुट्टीको दिन शनिबारको दिन मेलामा जान्छ, त्यसैले ल्याउँछ। त्यहाँबाट त्यही बुढाले 500 रुपियाँ कमाउने दिनको, अब त्यसैमा निर्वाह भइरहेछ हेर्नु।
महिनामा कति दिन काम गर्नुहुन्छ?
महिनामा अब कहिले पुरै महिना पनि चल्छ, कहिले 15 दिन पनि चल्छ हेर्नु।
घरमा खाने खर्च के छ, खानेकुरा छ कि छैन, कसरी गर्नुभएको छ?
कसरी त अब खानेकुरा त अब सिद्धिएछ छैन हेर्नु।
अब बिहान बेलुकी छाक टार्न नि मुस्किलै छ, कहिले कस काँटा कहिले कस काँटा ल्याउने हेर्नु, त्यसै गरेर छाक टार्ने। सबै कहाँ मासु पाक्दाखेरि मेरो घरमा पाक्दैन, कहिले सापट्टि खोजेर ल्याउँछौँ, त्यही सापट्टि तिर्न पनि बहुत मुस्किल हुन्छ हेर्नु।
भनेको कहिलेकाहीँ भोकै पनि बस्नुहुन्छ?
हजुर, कहिलेकाहीँ त कहिलेकाहीँ भन्ने धेरै जो भोकै बसिन्छ हेर्नु, थोरै जस्तो खाइन्छ धेरै जस्तो भोकै चाहिँ बसिन्छ।
रासन नभएर?
हजुर, रासन नभएको कारणले गर्दा।
तपाईँ त बुझ्नुहुन्छ होला, भोकै पनि बस्नु होला, बच्चा बच्चीलाई कसरी सम्झाउनुहुन्छ?
हजुर, बच्चा बच्चीले त अब के गर्नु नानु, यस्तो नगर, अब हामी यस्तै दुःखी छौँ भन्छौँ। अरूले यस्तो खाए मम्मी, उस्तो खाए मम्मी, यस्तो लगाए उस्तो लगाए भन्छन् हेर्नु। अब के गर्नु, हाम्रो स्थिति त यस्तै छ छोरी, यस्तो नगर। ठुली छोरीलाई सम्झाउँछु, तिमी त बुझ्ने छौ, यस्तो गर्नुहुन्न छोरी भन्छु।
ठिक ठिक।
त्यहाँबाट उसले अलिक बुझ्छ। अब साना नानीहरूले त बुझ्ने कुरो भएन, मम्मी खाना ल्याउनुहोस् खाना ल्याउनुहोस् भन्छन्, अब कहाँबाट दिनु, नगरौँ नानी नगरौँ भनेर त्यस्तै गरेर राख्छु हेर्नु।
मासु खान मन लाग्यो भने भन्छन्?
भन्छन् नि मासु खाने।
कति भयो मासु नखाएको?
अहिले भयो हेर्नु, महिना जति भयो मासु नखाएको त। सबैको घरमा मासु पाक्छ, मम्मी माथिर मासु पकाएछन् भन्छन्। छोरछोरीले पकाउनु दियो छोरी, रहनु दियो, हामीले पनि खाउँला कोही बेला, हाम्रो पनि दिन आउला भन्छु, छोरछोरीलाई बोलाउँछु, बस्छु हेर्नु।
कहिलेकाहीँ खाने खर्च नहुँदा यत्तिकै बस्नुहुन्छ है।
हजुर
ठिक छ, म हजुरलाई आज 10,000 रुपियाँ छोडिदिन्छु है। यो पैसाले केही खाद्यान्न किन्नु होला, रासन किन्नु होला, नानीलाई उपचारको लागि थपथाप हुनेछ।
हजुर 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 हजुर
यो पैसा लिनुहोस् है। यो पैसाले नानीलाई हजुर एउटा थप्ने लौ, ल लाउनुहोस्। यो पैसा लिनुहोस्, यो पैसाले मासु ल्याएर खुवाउनु होला है।
हजुर हजुर
अब भोकै नबस्नु होला, फेरि कतिबाट सहयोग जुटे फेरि आउनेछौँ। नानीलाई उपचारको लागि पहल गरौँला है।
हजुर हजुर
नानीलाई छिटै काठमाडौँ लगेर उपचार गर्ने पहल पनि गरौँला।
हजुर।
ए कहाँ गएको?
आऊ आऊ आऊ,
पैसा भएपछि दौडिहाल्ने फेरि कहाँ जाने हो र?
पैसा त थप्नै हुन्न,
बिस्कुट
हँ,
दोकानमा जान्छु भनेर दौडिहाल्नु।
किन्नको जाने।
बिस्कुट किन्ने यहाँ राख फेरि मम्मीलाई देऊ अहिले, अलि किनौँला, यहीँ बस है, अलि किन्ने।
लिउ अहिले बिस्कुट किनिदिन्छु नि।
अनि हजुरलाई यो पैसा पठाउनु भएको थियो काठमाडौँको पुरानो बानेश्वरमा रहेको।
सालको पटो टपारी हुने हेबराई नहुने सल्लाहको।
कहाँबाट आयो कि एक्कासी फेरि गाउँछु? ठिक छ दिदी, हजुरलाई यो पैसा पठाउनु भएको थियो काठमाडौँको पुरानो बानेश्वरमा रहेको सप्तऋषि आयुर्वेदिक सेन्टरले, जसको सञ्चालक हुनुहुन्छ टिकाराम बुढाथोकी।
हजुर
उहाँले भन्नुभएको थियो, मोहनजी तपाईँ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ सहयोग गर्नुहोला भन्ने कुरा गर्नुभएको थियो।
हजुर हजुर
र यहाँ भोकै बस्छौँ होइन, मासु अर्कोमा पाक्दाखेरि यत्तिकै बस्छौँ भन्ने कुरा गर्नुभयो। प्लस नानी पनि बिरामी, र मैले आज यो पैसा यहाँ छोडिदिएको छु।
हजुर हजुर हजुर।
सप्तऋषि आयुर्वेदिक सेन्टरका सञ्चालक टिकाराम बुढाथोकीलाई दिनु न आशीर्वाद।
ए ल हजुर, उहाँलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट, नमस्कार। सहयोग गर्नुभएछ एकदमै हजुरलाई आशीर्वाद, मेरो आशीर्वाद भन्दा पनि मेरो छोरीको आशीर्वादले अझ सहयोग गर्ने हुनुहोला। यति मेरो छोरीको इलाज गरिदिनु होला।
के गरेको? एउटा गीत गाऊ त। खै
हे ताराबाजी लै बाबा ताराबाजी लै यसरी भरे आसमान हाम्रा बाबा खै
खै बाबा
हाम्रा त कुनै त लाग्छ।
गीत पनि गाउँछ नि यिनले।
कति मिठो गाउँछ अझ, ए सानो म रहेको सुन्छ होला र भन्ने यस्तो मिठो
सलाम।
ए सानो भन्ने गाऊ त भन्नुहोस् तपाईँले।
गाउँछ। भनिदिउ रे, ए सानो म रहेको सुन्छ होला र भन्ने गीत रे, गीत त
दर्शकवृन्द, यति बेला हामी गुल्मीको इस्मा गाउँपालिकाको वडा नम्बर 3 मा आएका छौँ र सानो नानु रश्मि सुनार यति बेला 9 वर्षको हुनुभयो। र हजुर दुधु खान्छु, बुबु खाने अहिले खाम्न भैँसीको है।
मैले बुबु खान्छु।
र नानी 3 वर्षसम्म असाध्यै राम्रो हुनुहुन्थ्यो, सबै कुरा राम्रो थियो।
नचलाउन
के गरेको हजुर? अहिले खाम्ला भैँसीको है, भैँसीको खाने है, भैँसीको। र नानी 3 वर्षसम्म सबै कुरा राम्रो थियो र पछि उनी बिरामी परिन्। के खान्छु, कहाँ जान्छु, के बोल्छु केही पनि थाहा हुन छाड्यो। दिदीले भन्नुहुन्छ नानीलाई मानसिक रोगी भइन्, हामी उपचार गर्न सकेनौँ, हामीसँग पैसाको अभाव भयो भन्ने कुरा गर्नुहुन्छ। र आज हामी नानीलाई भेट्न यो गुल्मीको इस्मा गाउँपालिकाको वडा नम्बर 3 मा आएका छौँ। हजुर बोबो यतिकन दुधु खाने, अहिले भैँसीको लिएर खाम्ला है।
ल अनि अब के सोच्नु भएको छ, के गर्नु छ दिदी?
म त सोच त अरू त केही पनि सोचेको छैन हजुर। हजुरसित गर मागिसकेपछि यति मेरो छोरीको इलाज गरिदिनुहोस्।
ल यति गरेर बस है ल। के रे? अहिले भैँसीको खामला के है? अहिले भैँसीको खामला है। मम्मीलाई भन ल।
बस बस बस, ल चुरी लगाऊ कि चुरी
अहिले उ खाने बिस्कुट खाने है, बिस्कुट
लगाऊ, चुरो लगाऊ।
म भोलि खाने है, यतिकन खाने। भैँसीको खामला है।
बाबा
ल ल अलि खामला ल ल। अनि दिदी
डोडो
हजुर
अब तपाईँ के सोच्नु भएको छ, अब के गर्ने त? छोरी त बिरामी छन्, यति राख्ने कुरा पनि भएन घरमा।
डोडो बनेको डोडो बोबो ने बोबो
भएन भएन, यत्तिकै राख्ने त कुरै भएन। हेर्नु अब आजसम्म अब हजुरसित गर मागिनँ, यत्तिकै रही। अब हजुरसित गर मागिसकेपछि त हजुरले इलाज गरिदिनु होला मेरो छोरीको राम्रो तरिकाले।
बोबो बोबो
हेर्नु इलाज हुन्न कि भनेको थिएँ, तर हजुरसित गर मागिसकेपछि मेरो छोरीको इलाज पक्कै हुन्छ, गरिदिनु होला।
ठिक छ दिदी, पिर नगर्नुहोस्। अब हामीबाट हुने साथ सपोर्ट सहयोग सबै हुनेछ।
हजुर
हामी कतैबाट सहयोग जुट्यो भने फेरि आउनेछौँ।
बोबो ने मामा
हजुर मम्मीको खाऊ, एकछिन भिडियो बन्द गरौँ है ल, खाऊ जाऊ मम्मीसँग बुबु खाएर आऊ है
खाने होइन, यहाँ सुत ल, सुत।
ल। र अब उनको जुन उनी के बोल्छु थाहा छैन भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ। मसँग बुबु खाने भन्छन् होइन, कतै के भन्छन्, अब उनी के बोल्दैछु उनलाई केही थाहा छैन। दर्शकवृन्द, 9 वर्षकी सानी नानीलाई तपाईँ हामी सबैले थोरै थोरै सहयोग गऱ्यौँ भने नानी फेरि पुरानै अवस्थामा फर्किने छिन्, उनी ठिक हुने छिन् र उनी बिचबिचमा बेहोस हुन्छन् भन्ने कुरा पनि गर्नुभयो। बेहोस हुँदा फेरि अझै गाह्रो हुन्छ है।
हजुर एकदमै गाह्रो हुन्छ। हेर्नु त्यो बेहोस भएर पल्टिँदाखेरि त पुरै 4 घन्टा 5 घन्टा पल्टिन्छ। अब त्यति बेला ल्याट्रिन पनि हुन्छ, पिसाब पनि हुन्छ। हेर्नु र्याल थुक उल्टी पुरा गर्छ, त्यति बेला त बहुत गाह्रो हुन्छ। हेर्नु एकदमै गाह्रो हुन्छ।
अब कतिबाट सहयोग जुट्ला है, जाउँला काठमाडौँ बुटोलसम्म जाउँला, टेन्सन नगर्नुहोस्।
हजुर हजुर
तपाईँको फोन नम्बर भनिदिनुहोस् न, कसैले फोन गर्न चाहनुभयो भने।
गल्ला पानी दिनुहोस् गल्ला पानी
फोन नम्बर त खोइ मैले मुखाइ आखर छैन।
ठिक छ, म स्क्रिनमा नम्बर राखिदिनेछु।
हजुर
अहिले जान्छौँ, टेन्सन नगर्नुहोस्, छोरीको ख्याल गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। केही भन्न मन छ अन्तिममा?
पानी
हजुर भन्न मन त अरू त के भनौँ र, यति मेरो छोरीको इलाज गरिदिनु होला।
दिनुहोस् गल्ला
सबैले सुनेर भिडियो हेरेर
दिनुहोस् न
यति छोरीको इलाज गरिदिनु भयो भने पनि त्यहाँभन्दा राम्रो अरू मलाई केही पनि चाहिन्न।
जुम्रा दिनुहोस् त, जुम्रा दिनुहोस् त,
हेर्नु
ठिक छ दर्शकवृन्द, हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो इस्माको के भन्छ यसलाई,
चुलाइदिनुहोस् चुलाइदिनुहोस्।
दर्लमचोर।
इस्माको दर्लामचोरबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।